भने।
यो खालको यो रेलिङको यो पनि पाउँदैन यहाँ। मैले आफै बनाएको थिएँ कि मेरो घरको लागि भनेर।
ए, आफै बनाउनु भएको यो चाहिँ? ए।
यो एकदम रोयल किङ साइज हो कि, यो कुनै पनि उमा पाउँदैन बजारमा, मसिनो खालको पाउँछ।
अँ। ए।
यो ठुलो साइज, यसले सेतो कलर गरेर ठुलो महलमा राख्ने ऊ हो कि।
हजुर हजुर। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। यो welcome गेटसँगै श्रम संस्कृति पार्क प्रवेश गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो फुल साँच्चै राम्रो छ। यो फुल चाहिँ मलाई पनि मन पर्यो, पत्तै फुलेको जस्तो देखिन्छ। फेरि सिमसिम पानी पर्न सुरु गरिसकेको अवस्था छ। यो भित्र श्रम संस्कृति पार्कभित्र जाँदैछु। यहाँभित्र चाहिँ विभिन्न संरचनाहरू बनिने क्रममा छ। यहाँको अपडेट दिनको लागि म भित्र जाँदैछु। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, पर्यटकहरू घुमघाम गरेर आफ्नो गन्तव्यमा जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। देख्न सक्नुहुनेछ तपाईँहरू। यता ढुङ्गे धाराको ओपनिङ पनि भइसकेको अवस्था छ भनेदेखि टिकट काउन्टर निर्माण कार्य जारी छ। यो माथिल्लो साइड पनि गमला बनिँदैछ। नाम सुइसे हो मलाई रिसिभी हो कि क्या यो ड्रमसँग?
नामसुसे।
ए केटाहरूले त फ्यालिदियो त, ड्याम्मै दुलो पारेर ल थोरै पो देखिने रहेछ है। यसरी काम भइरहेको छ यस क्षेत्रमा। यता सिँचाइको लागि पाइप पनि विस्तार गरिसक्नु भएको छ। यतापट्टि को दृश्य देखिरहनु भएको छ। निकै गजबको पार्क बनिरहेछ यो श्रमदान चौतारी हो। विशेष श्रमदाताहरूको सम्झनामा भनौँ न निर्माण हुँदै गरेको यो ठाउँ। यतापट्टि गमलाको लागि तयारी। दुईजना मामा भान्जाको चल्दैछ।
मामा भान्जाको चल्दैछ कि अलिकति।
खै अनि अस्ति एकै दिनमा सिद्ध्याएर जाने मान्छे त कति दिन भयो, दुई दिनमा पनि छैन हो कि? थे पक्ष हौ।
एकै दिनमा नि अनि दसैँ पठाएको कि दसैँ दसैँ भन्छ होइन।
हो। ए। दसी।
अब त्यसले चाहिँ यसो अरे मान्छेहरूले चाहिँ शुभकामना दिनुको लागि पठाएको।
पर्खेको नभए त अस्ति घर जाँदा त सकिहाल्ने। चुरेबा पानेन यहाँ बोकेन चुरेबा। अल्ल दसैँमा शुभकामना। दसैँलाई त के पो भन्छ दाजु?
दसैँ।
दसैँ।
दसैँ
बलिहाङ तङनाम भनेको त ऊ होइन तिहार।
त्यहाँ एउटा आउँदैछ भोलि
लारिङ्गे नामनिङ्गे के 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 अलिक आउँदैन हो, लिम्बूको छोरो भए पनि आउँदैन अब।
आउनुपर्ने तपाईँहरू त झन्।
यहाँ हाम्रो दाईहरू यसरी।
हामी त अब देश परदेशमा थियौँ कि आउँदैन क्या। तपाईँहरू त यहीँ थिए, अब आउनुपर्ने।
म पनि परदेशमै थिएँ नि।
अब आसाममा बस्यो।
ए आसाममा त झन् लिम्बू भाषा बोल्छ त नि।
छैन त्यति लिम्बू कुरा कहाँ लिम्बू कुरा त गर्थ्यो अरे पहिला, सानोमा त गर्थ्यो अरे कि माथि बेगेसँग हुँदाखेरि नि।
बोल्नु छैन।
तर उता गएपछि बिर्सिहाल्यो। अब उता कुरा नगर्ने। अहिले त गर्छ नि, अहिले त याक्थुङमा उ छ नि, बिहे पनि त्यस्तै छ अहिले त। कस्तो छ त उहाँ त।
हो। ल
याक्थुङमा पनि बिहे गऱ्यो भने ठिकै छ, अरू बिहे गरेर तिन मात्रै छ।
ल, धन्यवाद तपाईँलाई। यहाँ यसरी काम हुँदैछ। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशैको कर्म गर्न सकौँ म, देशैको लागि मर्न सकौँ। यहाँ स्लोगन ठ्याक्कै यो आराधन जाने बाटो भाइ यस्तो मजाले फुलले स्वागत गरिरहेको छ। पहेँलै फुल फुल्न थालिसकेको अवस्था हामी देख्न सक्छौँ। यतापट्टि गोर्खा चौतारी। के लानुभयो यत्रो धेरै? सावधान। यहाँनिर काम ढलाई सम्पन्न, रेस्टमा हामी देख्न सक्छौँ। पानी पर्छ भनेर माथिबाट पुरै प्लास्टिकले चाहिँ छोपिएको अवस्था हो। दर्शक महानुभावहरू, यो गोर्खा चौतारी बनिँदैछ।
के गोलो बनाएरै बनाएको।
म यतापट्टि जाँदैछु, यता पनि निर्माण कार्य जारी छ। हेर्नु सक्नुहुन्छ, रेलिङ लाग्दैछ है यहाँ तल्लोपट्टि चाहिँ। होइन, कहाँ पुगेर आउनुभयो दिदी बहिनीहरू?
ल अनुहार लाउनुहोस् त, कहाँ पुगेर आयौँ हामी।
त्यही त, खै हाइकिङ हो कि सरसफाइ हो तपाईँहरू त?
होइन, आज त हाइकिङ जङ्गल।
हाइकिङ जङ्गल।
अनि के एक दिन घरमा बस्नु त मनै लाग्दैन रहेछ नि।
होला। अमै घर बस्यो नि त यहाँ दिमाग त आत्तिएर हिँड्छौँ हामी त सटट।
त्यही त, आज काम नभएकै अघि माथि कहाँ पुगेर जङ्गलतिर।
अघि माथि सिस्नु।
हाइकिङ हाइकिङ ए अर्ग्यानिक
अर्ग्यानिक सिस्नो पानीले भिजाइहाल्यो।
झोलाभरि छ।
अब यहाँ तल काम हुँदैछ, पानी सुरु भइहाल्यो है फेरि, गाह्रो छ। श्रम संस्कृति पार्क यतापट्टि मूर्ति आराधन काटिएको हामी मूर्ति देख्न सक्छौँ। पानी पऱ्यो है, पानी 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 पानी, फेरि पानी सुरु, हेर्नु सक्नुहुनेछ। ल यसलाई चाहिँ एकदमै मजाले मर्मत गरिएको अवस्था। पानी पानी
अब कोसिसको लागि चाहिँ आगो मार्छ होला।
पानी पऱ्यो है, पानी पानी पानी। ल यस्तो राम्रो बनेछ है यो सोलु धुद्कुण्ड माथि ढलाइको तयारी। सोलु धुद्कुण्ड यस्तो छ दर्शक महानुभावहरू। यो चाहिँ साह्रै राम्रो रहेछ, रातो रातो हामी देख्न सक्छौँ। यस्तो बनिँदैछ यो सोलु धुद्कुण्ड अवस्था देख्न सक्नुहुनेछ। पानी सिमसिम पानी,
हो राज
पानी आयो है, पानी पानीले
अब चाहिँ बिदा बस भन्दैछ, बाहिर बिदा नबस्ने भन्छ, के गर्नु, म त बिदा बसौँ भनेको होइन, के हो?
यस्तो खालको डिजाइन त खासै देख्न पाइँदैन थियो, जस आरा धरानले यो पूर्ति गरिदियो।
अँ
पहिला पहाडतिर काठको बनाउँथे नि विशेष गरी, यहाँ चाहिँ सिमेन्टेड छ, तर पनि गाउँघरकै याद दिलाउँछ यो ठ्याक्कै हेऱ्यो भने।
यो ठाउँमा यो खालको यो रेलिङको यो पनि पाउँदैन यहाँ। मैले आफै बनाएको थिएँ कि मेरो घरको लागि भनेर।
ए आफै बनाउनु भएको यो चाहिँ? ए
यो एकदम रोयल किङ साइज हो कि, यो कुनै पनि उमा पाउँदैन बजारमा, मसिनो खालको पाउँछ।
ए
यो ठुलो साइज, यसलाई सेतो कलर गर्नुपर्छ, ठुलो महलमा राख्ने ऊ हो कि।
हजुर हजुर। हाम्रो साथीहरू पानीमा भिजी भिजीको काम गरिरहनु भएको छ। लगभग हामी दसैँलाई पनि स्वागत गरिरहेछौँ। दसैँ घर अँगानमै आइसकेको अवस्था हो भनेपछि, तर श्रम संस्कृति पार्कमा चाहिँ दिनै जसो काम भइरहेछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथी।
को हुन्छ, कुद्नु पर्दैन भनेको। अर्को मामा पनि म त हामी त छुट्टी नगर्ने भन्छ
अहिले यस्तो अवस्था छ नि रोजन सर, आर्थिक मन्दीको बेला छुट्टी लियो भने त अनि
हो नि, त्यही त
हरेक ठाउँमा मन्दी लागिरहेछ। नेपालीहरू झन् रोजगारी हुनुपर्ने झन् बेरोजगार हुँदै गइरहेछन्।
हो नि, हो एकदमै हो नि। यति बेरोजगारी छ कि अहिलेको यो के समय त्यसले गर्दा अब कमाएर पेट पाल्नुपर्छ, घर चुल्हा बाल्नुपर्छ, समस्या छ कि, त्यो नभए हुँदैन।
समस्या छ।
र पनि भोलि चाहिँ कार्यक्रम गरेर एकदिन काम गरेर बिदा गरौँ भन्दैछु।
ए ए ए
साथीभाइहरूले दसैँमै यसो मनाएर भनेको चल्दैन रहेछ है। अन्त बसिहाल्यो नि, दामी होला। यसले धेरै बल पर्ने होइन, होइन यो माथि त्यो गरिदियो त्यही हुर्काउने। अब त्यहाँनिर त्यो हालिदिनु पर्छ। फर्किने है फेरि उता फर्किँदैन होला है। रड लाउनुलाई अप्ठ्यारो हुँदैन फेरि, रड लगाएर गर्नुपर्छ, तिर्छु गरेर रड लगाइदिनु दामी भयो। अब एउटा पुटिङ बनाउँदै गुचाइदिनुपर्छ कि, अनि सबै पुटिङ गर्ने ल, बाक्लो खालको पुटिङ गर्ने, पछि चिल्लो आउनुपर्छ, प्लास्टर केही नगर्ने, त्यसमा कलर हुने गरी त्यही नै। फेरि उकाएर लाने हो कि फेरि मोबिल लानु है, मोबिल दलेर मात्रै गर्नुपर्छ, न त पछि चौकेर आयो भने फेरि कसले प्लास्टर गर्ने, चिटिक्क फिनिसिङ आउनु पर्यो के त। रनी हेर्नु कस्तो भयो,
ल, दिनौँ नयाँ नयाँ संरचनाहरू खटिरहेको अवस्था हाम्रो आरा धरान खटिसर्न पनि देख्न सक्नुहुनेछ।
डाई पनि भएको डाई पनि
काम गरिरहनु भएको छ।
के हो
पानी सिमसिम पानी परिरहेको अवस्था रोजन सर खटिरहनु भएको छ।
ल मर्ले हुन्छ।
साथीहरूलाई डाई पनि चाहिँदैन, बस हातै काफी।
कहाँ पाइप छ त ठुलो छ।
अनि नाति बाजेको गफ साह्रै मन पराउँछ क्या दर्शकहरूले। कमेन्ट नातिसँग बोल्यो भने एउटा न एउटाले कमेन्ट गरिरहेको हुन्छ कि। नाति साह्रै मन पराउँछन्। अब झन् यस्तो डह्रो छ।
यति साह्रो है।
ए
ओहो लामै भएछ, लामै भयो।
छोरो लामो भयो। अनि एकपट्टि मात्रै नापेर अर्कोपट्टि चाहिँ छापेर हुन्छ त नि। नातिको गफै मन पराउँछ क्या मान्छेहरूले। ल अब यता फेरि ढुङ्गाले नै हान्ने अवस्था। ए हात चाहिँ भेट्छ है फेरि तपाईँको।
के भाइले डाई पनि मलाई आएर के यहाँ डाई लिएको आउँथ्यो।
डाई त ढुङ्गाले।
हुन्छ हुन्छ भाइ, लग्नु त काट्नु भयो क्या।
ल यसरी बनिँदैछ यो आराधना परिसरको सोलु धुद्कुण्ड पोखरी चाहिँ ठ्याक्कै रेलिङ पहाडतिर ठ्याक्कै हाम्रो घरतिर देख्न पाइन्थ्यो, कौसी भनेर भनिन्थ्यो। भने यहाँ चाहिँ सटक्क पारेर यो डिजाइन दिएर चाहिँ रोजल सरले चिटिक्क बनाउनु भएको छ। साँच्चै राम्रो बनाएको छ यो सोलु दुध कुण्ड पोखरी निर्माण समिति भनेर यहाँनिर शिलालेख पनि हामी देख्न सक्छौँ। वरिपरि चाहिँ यसरी फुलहरू राख्नु भएको छ। माछाहरू देख्न सक्नुहुन्छ। पानी फेरि पानी आयो,
जाउँ माछा छ, माछा मोबाइल बिग्रिन्छ। रातो रातो माछा।
पानी त फेरि आयो भन्छ है। पानी पर्दा पनि उहाँहरू पुरै काम गरिरहनु भएको छ। नाति कहाँ लुकेको पछाडि चाहिँ पुरै छेक्ने रहेछ नि त दुईजनालाई त। म ए खोइ दुईजना नि खोज्नु पर्ने पो रहेछ त।
बाजेको पछाडि गोजी रहेछ कि यसो।
जस हाम्रो नातिलाई सबैले साह्रै मन पराउँछ हाम्रो दर्शक। ए बन्द छ त नि,
अनि यताको बाटो बन्द गरेछ नि त।
कहाँबाट छिर्नु यसरी? ल जाउँ।
बाटो बन्द गरेको
तेरिका यार पानी परेको बेला
कतै नै फेरि
हामी त माल लिनु पाएको।
एक एक डोको ल्याइदिँदैछ, एक डोको गिटी एक डोको भयो होइन त पुग्दैन त्यतिले। त्यसो बोरामा लिएर जाउँ जाउँ गयो भने किन के बोरा लिएर आउने।
हामी हेरौँ न फेरि यहाँ दुईजना लौरेहरू कहाँ हिँड्नुभयो?
खोल्नु पर्यो।
पानी आएर
पानी पर्यो हजुर, अब यही हो।
पानी फर्काउनु पर्यो।
पानी परेपछि त फेरि बिजोग रमाइलो रहेछ त, म पनि पानी खानु पायो।
बिजोक रमाइलो नि।
हो नि
अनि सोलु सोलु होइन ओखलढुङ्गा, सरी जहिले बिर्सिन्छु।
ओखलढुङ्गा
यहाँ सोलु दुधकुण्ड बनिँदैछ र सोलै जस्तो लाग्छ क्या।
सोलो कुण्ड त नभनौँ न, यसपालो म जाँदिनँ बाजे,
घर नजाने नाति? सोलुखुम्बु किन हो? खर्च नभएर?
खर्चै नभएर हो,
तेरिका खर्च त म दिइहाल्थेँ, अब मसँग पनि छैन, गाह्रो छ। हामी दुईजना उस्तै, मेरो पनि ताप्लेजुङमा 2 दिनै झनै लागिहाल्छ।
गाह्रो छ हौ। यसपालोको
त्यही मेरो पनि खर्च नभएर नजाने।
दसैँको दिन चाहिँ बाजेसँग
लु है, त्यो स्कुलको लहरामा फोन गर्नु, टुक्को तु भेटेर चाहिँ
गर्नुपर्छ होइन। इस्कुसको लहरामा कसरी चप्पल टिप्ने हो, चप्पलबाट फोन गर्ने नि।
ए हुन्छ, त्यो पनि एउटै हो। ल यसरी यहाँ काम हुँदैछ साथीहरू। के लाने त अब भनेदेखिले यहाँ ए तपाईँ हो उता लानुपर्ने। हाम्रो दिदी भारी बोक्नमा एकदम माहिर फेरि होइन, ढुङ्गा बटुल्नुलाई, के भारी बोक्नलाई, डोको बोक्नलाई नै जन्मेको हो कि जस्तो पनि फिल आउँछ होला है कहिले कहिले त। हेरौँ न फेरि खिच्नु पनि जसरी पनि मिल्ने क्या मेरो त। यसरी हेर्नु न भयो क्या, यहाँ गफको सुरमा पुरै माथि चुली बनाइसक्यो भाइले।
होइन, हामी चाहिँ होइन।
के
यति त किन लानु।
किन के के भनेर नातिलाई त झन्नै पो त अब। ल कहिलेकाहीँ यसो रमाइलो गर्दै पनि भिडियो बनाउने आज रहर चलेको छ हाम्रो साथीहरूलाई, पुरै पछेर छु।
ए यता हेर्नुहोस्, यसमा चाहिँ केही पनि नबोक्ने, हाम्रो बाजेलाई बोक्ने हो यसमा।
ए मलाई हालेर हुन्छ, बुढापाकालाई त त्यही नि धोक्रोमा लायो, खोलामा भिरदेखि लडाइदियो होइन।
यसमा चाहिँ बाजेलाई बोक्ने हो। दसैँ पनि आउँदैछ कि खर्च पनि चाहिएको छ बाजेलाई पनि, त्यही भएर यो बोकाइ।
दसैँ पनि आउँदैछ, दसैँ दसैँ नै हो कि यो मेरो दशा भन्थे।
हजुर के हो यताको भाइ, यताको यताको।
साथीहरूले त बिताएछ त हिजो त नि।
पानी पर्न सुरु,
ओहो खतम बनायो त
यो भिजेर डल्ला पर्छ कि अब बलुवा पनि, बलुवा त नपर्नु पर्ने।
होइन। बालुवा पनि आजकल कुनै त अब भिजेर बालुवा त हो नि होइन। तपाईँ यो बालुवा हो, यो डल्लो पऱ्यो होइन, बालुवा हो।
त्यही त, यो के हो यस्तो? What is this?
यो भिडियोमै त
How is डल्ला परिङ?
भिडियोमै त नदेखाउनु के साह्रो हो बाजे। हो त्यति नै त्यति नै।
नातिको बोली नै राम्रो के, टोक्ने बुढा जस्तै झन्डै दिइहाल्छ।
ऊ त्यहाँ दिदी पनि आउँछ नि, बेलुका त छ होला नि उतै नै।
छैन नि बेलुका, बेलुका पनि पठाइदिने
टक्ने बुढा जस्तो बोल्दिउँ न।
हो। त म बुढा जस्तो त बोल्न आउँदैन।
हौ कसरी पो त्यसरी भन्छ। यहाँ भाइ त फेरि खतरा मान्छे हो कि। एसईई पास भयो कि फेल भयो?
ए नसुन मलाई
पेटो गएछ, गुल्टे छ।
गुल्टेको।
अब मूर्ति बनाउनुतिर सुल्टेको। ठिक
अब अर्को पालि कोसिस गर्नुपर्छ।
हो त।
एउटा लागि गएछ, एउटा लागि भेटी गएछ, भेट्यो।
एउटा कतिवटा भेटेछ, स्वास्स चस्वा छोइहालेछ।
ए लागि नै पो सकेको।
धेरै जान्ने परिएछ क्या।
हो यो आज जस नातिसँग म यहाँनिर एक्सर्साइज गर्दैछु कि। ए
बाजेले भारी बोक्दै हुनुहुन्छ कि यतिखेर। यो ताप्लेजुङको बाजे हुनुहुन्छ।
सोलुखुम्बु र ताप्लेजुङको बाजे नाति भेट भएपछि यस्तै हुन त नातिले माया गर्छ मलाई, बाजेलाई भारी बोकाउँदैन नि त,
एकदमै हो, त्यो त बिल्कुलै भन्नुपर्छ।
बिल्कुल बिल्कुल पो त होइन।
हो
यस्तो छ, पानी सिमसिम पानी पनि परिरहेछ, काम चालु एकदमै। यहाँनिर साथीहरू खटिरहनु भएको छ।
भइरहेछ।
यो सोलु धुद्कुण्ड पोखरीलाई चाहिँ यो ठ्याक्कै रेलिङको माथिपट्टि ढलाइ हुँदैछ होइन।
हजुर बाजे, हजुर ढलाई हुँदैछ।
आज दसैँ आयो, ढलाइको मैजारो साथीहरूले खुवाउने भन्ने कुरो छ। काम हुँदैछ।
के हो?
ल यहाँ त चुट्टे छ नि, कि चुट्टाको? ल यतापट्टि ढलाइको तयारी। ल यो चाहिँ फेरि कहाँ धारा फिट गर्नुपर्ने?
यो पर वागु धाराको लागि यहाँ चाहिँ फिल्टर गर्ने क्या हो पानी।
ए फिल्टर भएपछि चाहिँ एकदमै अब चाहिँ पुरै सफा।
अझै अब केही आउँछ भन्ने जस्तो डाउट भएन नि। माथि बलुवा यहाँ बगर लगाइदिएपछि सबै सोसेर सफा पानी माथिबाट आउँछ, माथिबाट यसमा कलेक्ट हुन्छ, यसबाट झर्छ तल।
हजुर। ए यसबाट चाहिँ तल झर्ने।
तल झर्ने त्यसै गर्नु।
ए तर यसपालि चाहिँ परको त्यो धारा पनि मर्मत भएछ होइन, पूर्ण निर्माण नै भनौँ न।
पुरै अब गरेपछि राम्रै गरौँ। दसैँ तिहारपछि अब यसको कार्यक्रम गर्नु पर्ला भनेर नै हतार गरेको त्यस्तो पनि छ।
ए ए ए ए
र अब त्यत्तिकै गर्नु पनि राम्रो हुँदैन कि
यो पनि नगरलाई कसो दिनु भएको छैन नि, अब चाहिँ दिने विचारमा,
छैन। अब चाहिँ गर्ने कार्यक्रम गर्ने नदिउँ कि भनेको आफै राखेर पुरै यहाँ होटेल खोलेर झट्टै
त्यही भएर पो। साँच्चै त्यो भयो भने त है एउटा कल्पना जे होस्, तर यहाँनिर जलधार क्षेत्र हो, त्यो चाहिँ गर्न पाइएन, पाइँदैन।
कल्पना। पाइँदैन, गाउँ मात्रै हो।
हाँसी मजाक
हाँसी मजा।
यसरी पानी। तर यो जलधार क्षेत्र साँच्चै नै जलधार क्षेत्रै भइरहेछ रोजन सर। पानी परेको परेकै परेको परेको, फेरि तपाईँको त काम गरेर अलिक सुरक्षित छ, ठ्याक्कै तिरपाल ल्याइदिनु भएको छ, तिरपालको मुनि उहाँहरूलाई पानी परे पनि घाम लागे पनि अलिकति सेफ्टी।
हो परेकै यहाँ हेर्नु पाइप। हो, यहाँ त धेरै पनि पानी आएको आएकै घाम लागेको लागेकै, तर कुनै दिन काम रोकिएन।
त्यही त, यहाँ चाहिँ प्रायः रोकिया छैन, अरू ठाउँ चाहिँ अलिकति गाह्रै बनाउँछ।
हो, लु पस्नु के गर्ने तपाईँलाई पनि थाहा छ, मैले त्यो खोलिदिएँ कि जबरजस्ती। यसलाई फिल्टर गर्ने पनि के गर्ने कि दिदीहरूले गिट्टी कलेक्सन गरिदिन्छन्। यहाँ एक भाग, यहाँदेखि एक भाग, दुई भाग, तिन भाग गरिदिनु। यहाँदेखि माथि चाहिँ पानी माथिको आउने रोक्ने बनाइदिने।
ए लेयर लेयर पो हुने रहेछ त यहाँ।
माथिको पानी नि यहाँ भरेपछि रोकिन्छ, अनि आवश्यक अनुसार खोलिँदै झर्दै गरोस् भनेर
ए ल ल है ल, यहाँको धाराहरू पनि तलको पनि ढुङ्गे धारा पनि फिल्टर सहितको छ।
त्यसो गऱ्यो भने
यहाँ पनि अब एकदमै फिल्टर सहितको सफा पानी पिउन पाउने भइयो।
फिल्टर सहितको। के त वासर छ भाइ? वासर छ? ए
रिन्ची ल्याउनु भयो
सानो मान्छे हुनु सजिलो रहेछ नाति, यत्रो सानो ड्रममा पनि स्वाट्टै छिरिने रहेछ।
सजिलो।
अब यहाँ चाहिँ कुन पाइप लाउने? यहाँ चाहिँ कस्तो पाइप जान्छ?
ए
उल्टो भयो
त्यो चाहिँ भित्र आउनु
नातिले झनै उल्टो फिट गरिदियो।
नाति पर्छ
ल पानी त फेरि गजबकै आयो।
पानी पऱ्यो। अन्त तपाईँको यो क्याम्प पानीले के हुँदैन?
यो चाहिँ पानीभित्र छिराउने खालको यो चाहिँ
ओ दामी रहेछ यार। ए
यो चाहिँ यस्तो माछाहरू खिच्ने हो कि भित्रभित्र पस्छ छिराएर।
ए त्यस्तो भयो। लु लु राम्रो लु।
एकचोटि छिराउनु त
ठिक भयो।
अहिले माछा खिचौँ न।
ए
ल है पानी पऱ्यो है, यता हाम्रो पर्यटकज्यूहरू आउँदै हुनुहुन्छ, भिजी भिजी भए पनि उहाँहरू यो आरा धरान हेर्नलाई।
आउँदैछ, त्यही भएर अझै राम्रो बनाइदिउँ भनेको। यो यहाँ रेलिङ पनि लगाइयो, अझ रेलिङ।
हो
अब यो यति भइसकेपछि स्ट्यान्डर्ड पनि भयो, यो दाता पनि खुसी भयो।
भयो भयो
यो दाताहरूले चाहिँ सोलुको दाताहरू, सोलुकै, त्यो एउटा सोलु धुद्कुण्ड
सोलुकै।
रेन्ची लिएर
भरे त्यो पछि बनाउँदा अहिले चाहिँ यो पर भरे लाने। अहिले मैले यो मात्रै गरिदिएँ, त्यति भइसकेपछि ढुक्क भयो। के पनि दुलो बनाइदिइरहेको छु है। हामीले हानिदिने हो।
नाइस नाइस,
ए लाइट
खाने होइन काम गर्ने हो।
काम गर्ने धेरै मजाको हुन्छ है।
मजाक र मजाक।
अब यो अगाडि जान्छ भने पानी जान्छ पछाडि है। ए ठ्याक्कै कहाँबाट यता लगाइदिनुपर्छ कि यहाँ पो लगाइदिनु के हो? कहाँ गर्ने यति नै होला। यहाँ गर्दाखेरि अनि यसले पाइप रोक्छ नि त। यो त कत्रो दुलो हो यसको त, सानो बसेर एकपट्टि मात्रै छ त अनि हुन्छ। त्यो चाहिँ भित्र हो। ए भित्रबाट पानी आउट भएन भने भयो। त्यो चाहिँ यहीँ दुलो बनाऊ। दुलो बनाउनु पो गाह्रो छ त, अलिक तल तल गर्नुपर्ने रहेछ। यसमा अलिक खाँदैन होइन त, समात्दैन, समातिनु पऱ्यो नि फेरि कोल्टोमा त समातिँदैन।
नाइफ त साँच्चै कडा रहेछ तपाईँको।
धेरै नै परिहाल्छ र त।
यो चाहिँ के हो नाति?
यो पानी रोक्छ।
है ठ्याक्कै
यतिमा हुँदाखेरि पानी झर्छ, जब पानी भर्छ बन्द हुन्छ।
बन्द गर्छ पानी भरेपछि। सिस्टम पनि के के हो के के रमाइलो छ, बुझ्नै गाह्रो।
यतिमा हुन्छ होला है। छिर्छ हेर्नु त। ए ठिक्कै भएछ हौ। टाइट भएको राम्रो होइन, अलिअलि काट्नु पर्छ त्यो थोरै। आइया मलाई नै घोच्छ त झन् खै खै। छोड्नु छोड्नु अलिकति गरौँ।
त्यसले ओर्छ, दुलो बनाउँदै आउँछु। छोड्नु छोड्नु भएन भएन भएन। ए टाइट भयो। कतापट्टि उँधो कि उँभो हुनुपर्छ है।
उँभो।
यो चाहिँ बालुवा लाउँदा बिगार्छ है फेरि। अहिले त्यहीँ लगाइराखौँ, बालुवा लाउने बेला निकाल्नुपर्छ, हल्का अडाइदिइराख्नु। यसको बिर्को पनि छैन तल। ल यतिको भएर यहाँ कस्ने पनि भाइले उतै लगाइदियो होइन। त्यो भिज्यो भिज्यो यता कस्तो छैन हौ।
छैन।
सिङ्गलै भयो। मैले खोलेको किन खोलेको?
मर्मत अथवा माथि ढलाइ गर्ने कार्य हुँदैछ। पानी पऱ्यो। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राज बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान। र अहिले सफा थियो, धमिलो पानी बग्न थालेछ पानी परेर।